गड्याउलो पाल्दा के के गर्नुपर्छ अरे?
खडेउलो पाल्दाखेरि पहिला त यसले एकदम धेरै रुचाउने भनेको चाहिँ गोबर रुचाउँछ यसले।
लटरम्म फलेको सुन्तलाको बगान अनि त्यही बगानभित्र सेतै झुप्पा फलेका च्याउको घर, तरकारी खेती, त्यही तरकारी खेतीलाई चाहिने अर्ग्यानिक गडेउले मल, बीचमा माछा पोखरी, फाट्टफुट्ट देखिने मौरी, गोठमा एकहल गोरु, दुहुनो भैँसी, 8-10 वटा बाख्रा, 50-60 मुरी धान खेती सँगै रमाएको परिवार हो खेताघर। तनहुँ जिल्ला भीमात नगरपालिका वडा नम्बर 1 किहुको चाम्बोटमा परम्परागत खेती गर्दै आएको यो परिवारले अहिले खेताघर कृषि फार्म दर्ता गरी एकीकृत कृषि प्रणाली अपनाएको छ। हरेक वर्ष सुन्तलाको आम्दानीले घर खर्च मात्रै होइन, छोराछोरी बच्चा बच्चीलाई परिवारलाई पढ्ने लेख्ने खर्च पनि पुगेको छ। यसै परिवारमा जन्मेकी रञ्जना सिग्देल अहिले बीए सीएजी पढ्दै कृषिलाई अगाडि बढाइरहेकी छिन्। आज हामीले अनलाइन सेरोफेरोको कृषि सेरोफेरो कार्यक्रममा खेताघर कृषि फार्मको विषयमा भिडियो सामग्री तयार पारेका छौँ।
च्याउको लागि च्याउको घरमा आएर केही पनि काम गर्नुभन्दा पहिला चाहिँ हामीले यसरी हातमा स्प्रिट लगाउनुपर्छ, किनभने यो हाम्रो हातमा कुनै त्यो कीटाणुहरू छ भने च्याउमा इन्फेक्सन हुनसक्छ, त्यसबाट चाहिँ च्याउहरू बिग्रिन सक्छ। त्यही भएर राम्रोसँग स्प्रिट दलेर त्यसपछि काम थाल्नुपर्छ। यसरी यो च्याउको बलमा यसरी च्याउहरू यसरी फलिराखेको हुन्छ र हामीले च्याउलाई टिप्दाखेरि चाहिँ यसरी यसलाई फेदमा यसरी समात्ने, एकचोटि यता राइट घुमाउने, एकचोटि लेफ्ट घुमाउने र फेदैदेखि सर्लक्क आउने गरेर चाहिँ यसरी टिप्नुपर्छ। एकचोटि राइट एकचोटि लेफ्ट घुमाएर अनि यो चुडिन्छ आफै तलबाट अनि निकाल्ने यसरी।
राजनीति र समाजसेवासँगै कृषिमा सफलता प्राप्त गर्ने इन्दिरा सिग्देलकी कान्छी छोरी रञ्जना सिग्देल च्याउ सम्बन्धी बताउँदै।
नमस्कार, म रञ्जना सिग्देल र मेरो घर चाहिँ भीमात नगरपालिका 1 किउ तनहुँमा पर्छ र हाम्रो घरमा चाहिँ कृषि फार्म छ, खेताघर कृषि तथा पशुपक्षी फार्म। यसमा चाहिँ हाम्रो बाबा मम्मी लगायत हाम्रो सम्पूर्ण परिवारहरू मिलेर चाहिँ यो फार्म चलाइरहेका छौँ। र मैले मेरो ISC AG diploma in agriculture Tanahun प्राविधिक शिक्षालय भीमात छ तनहुँबाट भर्खरै कम्प्लिट गरेर बसेकी छु। र जुन परम्परागत रूपमा हाम्रो बाबा मम्मीहरूले गाउँघरमा खेती गर्दै आइरहनु भएको छ, त्यो खेतीलाई चाहिँ आधुनिक रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ म अहिले बाबा मम्मीहरूसँग लागेर फार्ममा लागिरहेकी छु। हाम्रो यस फार्ममा चाहिँ च्याउ खेती छ अनि सुन्तला खेती छ। सुन्तला चाहिँ हाम्रो करिब करिब 300-400वटा बोटहरू सुन्तला छ। त्यसपछि मौरी पालन छ, माछा पालन लगायत अन्य मौसमी तथा बेमौसमी तरकारीहरू चाहिँ हाम्रो फार्ममा उत्पादन गरिन्छ। र यति बेलाको समयमा चाहिँ हाम्रोमा सुन्तला फलिरहेको छ यता। र यता चाहिँ हाम्रो मसरुम हाउस छ, जहाँ चाहिँ हामीले वेस्टर्न मसरुम कन्ने च्याउ लगाएका छौँ। र यो कन्ने च्याउ बनाउनको लागि चाहिँ धेरै कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका च्याउहरू पाइन्छ, कन्ने च्याउ, सिताके च्याउ, अनि त्यसपछि अर्को बटम मसरुम हुन्छ, त्यसलाई चाहिँ गोब्रे च्याउ भनिन्छ। यो खेती गर्नको लागि चाहिँ अरू च्याउहरूभन्दा यो ओइस्टर मसरुम कन्ने च्याउ चाहिँ एकदमै राम्रो मानिन्छ, जुन चाहिँ 99% चाहिँ राम्रो खालको च्याउहरू निस्किन्छ, विषालु च्याउहरू निस्किँदैन अरू भन्ने छ। र यो ओइस्टर मसरुम बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ पराल। पराल हामीले धानको पराल युज गर्न सकिन्छ, लगायत अरू नलहरू, त्यो कोदोको भुस पनि युज गर्न सकिन्छ, मकैको भुत्ला, अनि त्यसपछि केराको पातहरूमा पनि गर्न सकिन्छ। र हामीलाई एकदमै सजिलो हुने भनेको चाहिँ धानको परालमा नै हो। र यसलाई बनाउनको लागि चाहिँ फर्स्टमा हामीले त्यो धानको पराललाई चाहिँ 2 देखि 3 इन्च हुने गरी चाहिँ राम्रोसँग काट्नुपर्छ। र त्यो काट्दा चाहिँ जुन त्यो धानको बाला हुन्छ त्यो बालालाई छान्ने अनि अरू चाहिँ सानसानो टुक्रा बनाएर काट्ने। त्यो बाला किन छडिन्छ भन्दा बालामा चाहिँ त्यो धानको बाला लागेको हुन्छ, त्यहाँको न्युट्रिएन्ट चाहिँ सबै लिइसकेको हुन्छ बिरुवाले, त्यहाँ चाहिँ कुनै पनि न्युट्रिएन्ट हुँदैन, त्यो चाहिँ च्याउले युज गर्न पाउँदैन। अथवा त्यहाँ कुनै बिउ छ भने त्यो पछि उम्रिन्छ भनेर चाहिँ हामीले त्यो च्याउको बाला परालको बालालाई चाहिँ लिगिन्न। र त्यो पराल टुक्रा पारिसकेपछि त्यसलाई चाहिँ हामीले राम्रोसँग पखाल्नुपर्छ। पखालेर चाहिँ लगभग एक दिनसम्म भिजाउँदा चाहिँ राम्रो हुन्छ। राम्रोसँग त्यहाँको मैलोहरू जाने गरेर चाहिँ हामीले पखाल्नुपर्छ। र पखालिसकेपछि चाहिँ यसलाई हामीले बाफमा पकाउनु पर्ने हुन्छ। यसलाई सिधै पानीमा पकाउँदा चाहिँ अलि त्यहाँ त्यो पानीहरू त्यहाँ धेरै जमेर पछि च्याउ पोका पार्ने बेलामा समस्या हुन्छ। त्यही भएर हामीले चाहिँ जसरी त्यो मोमो स्टिम गरिन्छ नि त्यसरी नै बाफमा चाहिँ हामीले पराललाई बफाउनु पर्छ। लगभग 35 मिनटसम्म बफायो भने चाहिँ त्यो पराल चाहिँ राम्रोसँग स्टेरिलाइज हुन्छ। अनि त्यसपछि जब हामीले त्यो बफाएको पराल निकालेर भिरालो ठाउँमा राख्ने, अनि भिरालो ठाउँमा छारीमा राखिसकेपछि त्यहाँको पानी बिस्तारै अलि सुक्दै सुक्दै जान्छ र त्यो हत्केलामा लिने पराल, हत्केलामा पराल लिँदाखेरि चाहिँ पराल लिगेर यस्तो गर्दा चाहिँ परालको हल्का यहाँ चिसो भओस्, त्यस्तो भइसकेपछि चाहिँ हाम्रो त्यो पराल चाहिँ अब प्लास्टिकमा पोको पार्न तयार हुन्छ भनेर थाहा हुन्छ। अब त्यो मसरुम प्याक गर्ने प्लास्टिकहरू पाइन्छ, त्यो प्लास्टिक ल्याउने र त्यहाँ राम्रोसँग पराल खाँदै हाल्ने, जस्तै एउटा पत्रा मजासँग खाँदेर एउटा पत्रा बनाउने, त्यहाँ पत्रा बनाइसकेपछि चाहिँ त्यो च्याउको बिउ चाहिँ यसरी छेउछेउमा राख्ने, अनि फेरि अर्को पत्रा बनाउने, त्यो माथिबाट पनि छेउछेउमा बिउहरू राख्ने। यसरी पत्रा पत्रा बनाउँदै बिउ राख्दै राख्दै गरेर त्यो प्लास्टिक भरिसकेपछि त्यसलाई राम्रोसँग बाँधेर यस्तो प्लास्टिकको घर प्लास्टिकको घर हुन्छ, त्यो प्लास्टिकको घरमा चाहिँ झुन्ड्याएर राख्ने। भुइँमा राख्दा चाहिँ कोही इन्फेक्सनहरू हुनसक्छ, त्यही भएर हामीले चाहिँ झुन्ड्याएर राख्न सकिन्छ। र यसरी झुन्ड्याएर राखेर घरलाई बन्द गरिदिने। घरलाई बन्द गरेको अब समयअनुसार, अब ठाउँअनुसार डिपेन्ड गर्छ। कुनै ठाउँमा 21-22 दिनमा पनि एक खोल्न सकिन्छ राखिसकेपछि, कुनै ठाउँमा चाहिँ एक महिना नै लाग्छ। त्यो च्याउको प्लास्टिकहरूभित्र झुन्ड्याएर राखिदिएको एक महिनापछि चाहिँ राम्रोसँग त्यहाँ ढुसी आउँछ, सेतो देख्न सकिन्छ, हेरिराख्नुपर्छ, सेतो ढुसी आउँछ। अनि त्यो ढुसी आइसकेपछि चाहिँ अब च्याउको प्लास्टिक काट्ने बेला भयो भनेर थाहा हुन्छ। अब त्यो च्याउको प्लास्टिक काट्नको लागि चाहिँ हामीले विभिन्न तरिकाले गर्न सकिन्छ। जस्तै च्याउको प्लास्टिकलाई थोरै थोरै पनि मात्र काटेर नै छोड्न सकिन्छ अथवा पुरै प्लास्टिक पनि खोल्न सकिन्छ। प्लास्टिक थोरै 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 खोलियो भने के हुन्छ भन्दा त्यहाँबाट हाँगा हालेर ठुलो ठुलो खालको च्याउ आउँछ र प्लास्टिकहरू सबै खोल्दा चाहिँ च्याउहरू अलि साना हुन्छ, तर आफूलाई जस्तो सजिलो हुन्छ त्यसरी हामीले प्लास्टिक खोल्न सकिन्छ। र प्लास्टिक खोलेको एक हप्तापछि चाहिँ हामीले च्याउको उत्पादन लिन सकिन्छ। र च्याउ चाहिँ हामीले यदि राम्रोसँग पराल राम्रो छ, राम्रोसँग लगाइएको छ, गराइएको छ भने चाहिँ च्याउको प्रत्येक प्लास्टिकबाट चाहिँ हामीले करिब करिब 2 केजीसम्मको उत्पादन लिन सकिन्छ। र च्याउ चाहिँ अब हामीले च्याउ लगाउँदा चाहिँ यसको टेम्परेचर पनि हेरिराख्नुपर्छ र टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियसभन्दा माथि जान भएन। यसको लागि टेम्परेचर 25 डिग्री सेल्सियसभन्दा कम नै हुन पर्यो। हामीले हाम्रो घरमा चाहिँ थर्मोमिटर पनि राख्न सकिन्छ चेक गर्नको लागि। र यदि त्यहाँ टेम्परेचर बढी भइराखेको छ, भित्र गर्मी भइराखेको छ, त्यस्तो थाहा भयो भने चाहिँ हामीले छानामा स्प्रे, छानामा त्यो फिरफिरे स्प्रे हुन्छ अथवा पानी आफैले हालेर पनि चिसो बनाउन सकिन्छ। यसरी च्याउ त्यो उत्पादन फल्न सुरु भइसकेपछि हामीले 3-4 पटकसम्म त्यसबाट फेरि फेरि पलाउँदै पलाउँदै गर्दा हामीले उत्पादन लिइराख्न सकिन्छ। र त्यसपछि त्यो च्याउ फलिसकेपछि त्यसको त्यो बाँकी भएको पराललाई चाहिँ हामीले मलको रूपमा अथवा मल्चिङको रूपमा पनि युज गर्न सकिन्छ। धन्यवाद।
नेपालमा अवसर छैन, रोजगार छैन भनेर धेरै युवाहरू अहिले विदेशिने क्रम छ र यो विदेशिन लागेका युवाहरू अथवा मैले च्याउ खेती गर्छु भनेर कुनै युवाहरूले चाहनु भएको छ भने यी महिला दिदीबहिनी अथवा चाहिँ युवा युवतीहरू अथवा जुन युवा जमात छ, बेरोजगार जमात छ, यो जमातलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा हामी सबै युवाहरूको सोच के छ भन्दा काम नगर्ने, काम गरेकै छैन, यत्तिकै हुँदैन, हुँदै हुँदैन, हामीले सक्दै सकिन्न, यहाँ नेपालमा बसेर केही छैन, यो कृषि गरेर केही छैन भन्ने मनसाय सोच छ कि त्यो कामै नगरी कसरी थाहा हुन्छ त नि, यसबाट हुन्छ कि हुँदैन, फाइदा हुन्छ कि हुँदैन, कस्तो हुन्छ भनेर। पहिला त म के भन्न चाहन्छु भन्दा केही हुँदैन, गर्न सकिन्न भन्नभन्दा पहिला गरौँ।
त्यहाँ गरेपछि पो बल्ल थाहा हुन्छ के हुन्छ भनेर। आफूले जानेका बुझेको सोचहरूलाई प्राविधिक शिक्षा, म त प्राविधिक शिक्षा लिएको विद्यार्थी भएर म के भन्छु भन्दा युवाहरूलाई प्राविधिक शिक्षा लियौँ। प्राविधिक शिक्षा लिएपछि हामीले यसरी व्यावसायिक रूपमा जे पनि गर्न सकिन्छ। मेन भनेको प्राविधिक ज्ञान हो र युवाहरू यत्तिकै विदेशतिर गइराख्नुभन्दा आफ्नो गाउँघरमा केही गरौँ भन्न चाहन्छु।
अनि अर्को कुरो, हामीले सरकारलाई दोष दिने चलन छ नि, त्यसमा के भन्नुहुन्छ?
सरकारलाई त आफूले नगर्ने, सरकारलाई यत्तिकै दोष दिए जस्तो पनि हुन्छ कसैको। कुनै कुनै कुरामा फेरि सरकारको पनि अलि जस्तै किसानहरूले व्यावसायिक रूपमा गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई सहुलियत खालको अनुदान नपाउने, स्रोत साधनहरू नपाउने यस्तो समस्याहरू छ। त्यसमा चाहिँ सरकारकै गल्ती हो र
बजार।
त्यसमा सरकार बजार अनि त्यसपछि बजार व्यवस्थापन नि हुँदैन, त्यसमा चाहिँ सरकारको गल्ती हो। र कामै नगरिकन यत्तिकै पाइएन भन्ने त अब हामी युवाहरूकै गल्ती हो, त्यही हो।
साँच्चीकै भन्ने हो भने हामी र हाम्रो कृषि प्रणाली परनिर्भर छ। दाना मल, युरिया मल किनेर ल्यायो, छरिदियो, तर यसले माटोमा पार्ने असरलाई र बिरुवाले लिने खाद्य तत्त्वलाई ख्यालै गर्दैनौँ। बिरुवालाई अति उत्तम मल भर्मी कम्पोस्ट अथवा गडेउले मल तयार गर्ने तरिका र यसको विषयमा के भन्नुहुन्छ त सिग्देल? गडेउलाको अन्डा, भर्मी कम्पोस्ट, जुन गडेउलो यसरी पालिन्छ होइन त। यो गडेउलो पाल्दा के के गर्नुपर्छ अरे?
गडेउलो पाल्दाखेरि पहिला त यसले एकदम धेरै रुचाउने भनेको चाहिँ गोबर रुचाउँछ यसले।
यसले चाहिँ भैँसीको गोबर रुचाउँछ।
भैँसीको गोबर मेन भनेको यसले चाहिँ भैँसीको गोबर खान्छ। त्यो यो गडेउला चाहिँ जुन हाम्रो गाउँघरतिर पाइन्छ नि, त्यो गडेउलाभन्दा अलिक भिन्दै खालको, सानो खालको, अलि रातो खालको गडेउलाहरू हुन्छ। अनि यसले चाहिँ माटो खाँदैन, जुन चाहिँ कुहिने कम्पोस्ट बन्ने खालको त्यो कुहेर जाने हुन्छ नि, तिनीहरू चाहिँ खान्छ। अनि यसले एकदम धेरै मन पराउने भनेको चाहिँ गोबर हो। त्यसभन्दा बाहिरको अरू जुन घरबाट निस्किने तरकारीका बोक्राहरू, यी झारपातहरू, अनि त्यसपछि त्यो केराको पात, त्यो केराको खाबा हुन्छ, त्यो चाहिँ एकदम धेरै यो गडेउलाले मन पराउँछ। अनि तिनीहरू सबैलाई हामीले यहाँ मिसाएर अनि गडेउला राखेर अनि त्यसले खाइसकेपछि 2-3 महिनामा चाहिँ गडेउलाको मल तयार हुन्छ। गडेउला खेती चाहिँ अब व्यावसायिक रूपमा पनि गर्न सकियो र व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने तपाईँहरूले कुनै पनि यो गडेउलाहरू पालन गरेको फार्मबाट त्यहाँबाट गडेउलाहरू खरिद गरेर ल्याएर पाल्न सक्नुहुन्छ। र साथसाथै यो व्यावसायिक हिसाबले भन्दा पनि आफ्नो घर वरिपरको फ्याँकिएका ती फोहोरहरूलाई पनि हामीले व्यवस्थापन गर्न सकिन्छ। यसबाट राम्रो मल बन्छ। यो गडेउलाबाट उत्पादन भएको मल चाहिँ थोरै मात्रामा युज गर्दा पनि बिरुवालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ। त्यही भएर पनि अरू ती सामान्य मलहरू, यो गोबर मलहरू भन्दा चाहिँ भर्मी कम्पोस्ट युज गर्दा चाहिँ अलि राम्रो मानिन्छ। र त्यो व्यावसायिक रूपमा अलि धेरै गर्दाखेरि चाहिँ जस्तै तपाईँहरूले 50 किलो मल उत्पादन गर्न चाहनुहुन्छ भने त्यो फार्महरूबाट गडेउलाहरू 1 केजी गडेउला ल्याएर तपाईँहरूले 3-4 महिनामा नै राम्रोसँग त्यो गडेउलाको मल उत्पादन गर्न सक्नुहुनेछ। यो गडेउला मल बनाउनको लागि गडेउलालाई कसरी राख्ने भन्दा चाहिँ पहिला अब हामीले थोरै रूपमा बनाइएको, थोरै रूपमा मल बनाउनको लागि चाहिँ हामीले त्यो सानसानो कार्टुन ढोलहरूमा पनि राख्न सकियो। र अलि अलि धेरै नै बनाउँछु भन्ने हो भने चाहिँ यस्तो खालको आफ्नो आफ्नो हिसाबले आफूले कस्तो सकिन्छ त्यही अनुसार गर्न सकिन्छ। हाम्रो चाहिँ यहाँ यस्तो सानो प्लास्टर गरेर यो डोर जस्तो बनाइएको छ र यसलाई राख्ने बेलामा चाहिँ फर्स्टमा हामीले पराल राख्नुपर्छ, किनभने त्यो पराल तल अँध्यारो बनाउनलाई पराल चाहिँ अलि गडेउलालाई चाहिँ अलि ओभानो होस् भनेर सुरुमा हामीले पराल राखिन्छ। अनि पराल राखिसकेपछि त्यहाँ हामीले गोबर मलहरू राखिन्छ। अनि त्यसपछि बाँकी ती कुहिने सामानहरू, बोक्राहरू, केराका ती खाँबाहरू, ती सबै कुराहरू राख्ने। अनि त्यसपछि फेरि गोबर राख्ने र त्यहाँमाथि चाहिँ गडेउला राख्ने।
अनि त्यसपछि यस्तो यो जुटको बोरा अथवा पराल, र जुटको बोरा राख्दाखेरि चाहिँ यो जुटको बोरालाई राम्रोसँग भिजाएर माथिबाट छोपिदिनुपर्छ अथवा पराललाई भिजाएर माथिबाट छोपिदिनुपर्छ। यस्तो गरियो भने चाहिँ अब गडेउलालाई चाहिँ अलि अँध्यारो, यसले खानाको लागि र बस्नको लागि चाहिँ यसलाई अलि अँध्यारो खालको ठाउँ चाहिन्छ, त्यही भएर चाहिँ हामीले यस्तो गरिन्छ। र यसमा खानाहरू हाल्ने क्रममा चाहिँ हामीले के के हाल्नु हुँदैन भन्दा दुध, दही यस्ता गोरसहरू चाहिँ यसमा राख्नु हुँदैन। अनि त्यसपछि माछा मासुको त्यो हड्डीहरू, मासुहरू त्यस्तो राख्नु हुँदैन। अनि त्यसपछि गन्ध आउने ती झारहरू, जस्तै सुन्तलाहरू, यो पातहरू यस्तो हुन्छ, यो गन्ध आउने खालका चाहिँ हामीले यसमा राख्नु हुँदैन। अनि त्यो पिरो हुने खालका यस्ताहरू चाहिँ राख्नु हुँदैन, किनभने त्यो गडेउलाले चाहिँ आफ्नो स्किनबाट सास फेर्ने भएकोले चाहिँ यसको स्किनमा इन्फेक्ट भएर त्यो गडेउलाहरू चाहिँ मर्न सक्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ गडेउलालाई हाल्नु हुँदैन।
सामान्य अहिले हेर्दाखेरि यो भर्मी कम्पोस्ट अथवा गड्यौले मल बजारमा कति रुपियाँ किलो बिक्छ अहिले?
यसलाई हेर्दा चाहिँ प्रति केजी अब ठाउँ अनुसार फरक फरक हुन्छ, तर औसत रूपमा चाहिँ प्रति केजी 40 देखि 50 सम्म पाइन्छ।
भनेपछि यसमा जुन न्युट्रिसन हुन्छ नि, बिरुवालाई पाइने न्युट्रिसन, त्यो न्युट्रिसन अन्यमा भन्दा कति फरक हुन्छ? अथवा हामीले ल्याउने जुन विकासे मल भनेर ल्याइन्छ, डिएपी, युरिया होइन, अन्य हरेक कुराहरू, त्योभन्दा यसमा चाहिँ फरक के हुन्छ?
यसमा फरक भन्दा पनि अब हामीले गडेउलालाई कस्तो खालको खानेकुराहरू हालेर निकालिएको छ त्यो मल, त्यसमा डिपेन्ड गर्छ। यसमा यति प्रतिशत नै जस्तै नाइट्रोजन पाइन्छ होइन भर्मी कम्पोस्टमा, यति प्रतिशतै पाइन्छ भनेर ठ्याक्कै भन्न चाहिँ मिल्दैन। तर जुन अरू हामीले युरियाहरू लिएर आइन्छ नि त्यसमा भन्दा चाहिँ बढी पाइन्छ भन्ने छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।